तपाईँ घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छु र?
तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ जाउने।
चाडबाडको कुरा छ, कोरोनाले थलिएको बिजनेसको अर्को पाटो पनि छ।
भनेपछि यो त संवेदनशील र सहानुभूतिपूर्ण,
डोजर सँगसँगै डोजरसहित कुदिराखेका छन्।
उनीहरू नै यो अपराधमा संलग्न भएको कारणले पनि यस्तो भएको होला। यी ग्राहकहरू त माथि नपुग्ने भयो नि त, त्यहाँ त शक्ति नै प्रयोग गरेको थियो स्थानीयहरूले। त्यहाँ पनि अब लाखौँ रुपियाँको धनजन क्षति भयो होला त्यहाँ। र नगरपालिकाभित्रको भ्रष्ट संयन्त्रले त यो कुरा थाहा नपाउने भन्ने कुरा छैन। नगरपालिकाको पक्षमा राय देखियो, यो त एकपक्षीय भयो भन्ने लाग्यो मलाई, किन उनीहरूले पनि त न्याय पाउनु पर्यो नि त। एउटाले भनिरहेछ मेरो 20 लाखको लगानी छ, डुब्यो, हिजो मात्रै हो नि त, हिजो 1.25 लाख तिरेको छ। यो दायित्व त व्यवस्थापन समितिको पनि यो 20 लाखसम्म पर्दो रहेछ एउटा स्पेसलाई। ठाउँहरू बेच्छन् भन्ने सुनेको छु मैले, तर त्यहाँको भ्रिकुटी मण्डलभित्रको सडक व्यवस्थापनको स्थितिहरू त कस्तो छ, त्यहाँको इन्कम कहाँ जान्छ त? उनीहरूकै छत्रछाया अन्तर्गत भएको चिज हो नि त यो। सञ्चय कोष भनेको त सरकारी निकाय हो नि त, कसरी कसले दियो त्यो सटर बनाउनु त्यहाँ? अनि उसलाई उसमाथि कसरी डोजर चल्छ?
त्यस बेच्नेहरू, भाडा लिनेहरूलाई त यहाँ कारवाही हुने सम्भावना देखिएन, खालि गइसक्यो,
ऊ त बेच्यो गइसक्यो, उसले त 35 दिने सूचना तँलाई थाहा छैन भनेको मेयरले हामीले त्यहाँ सुन्यौँ। मेरै विषयमा त्यहाँ केही खबर आयो भने मै थाहा पाउँदिनँ नि त। कतिपय 35 दिने सूचनाहरू हुन्छन्, सबै कमान्ड गरेर बसिन्छ त। समग्रमा चाहिँ व्यावसायिक व्यक्तिहरू चाहिँ आहत भए। अन्डरग्राउन्डमा सटर राख्न पाइँदैन नि त, त्यो कसले दिएको त त्यो?
पाइँदैन, बिजनेस भइरहेछ,
अनि डोजर लगाएर समाधान हुने कुरा हो यो? अनि यसको जिम्मेवारी कसलाई दिने? सटर तोडिदिने फेरि त्यहाँ गएर?
त्यो थामिसक्नु हुँदैन फेरि।
यो त त्यस कारण यसमा मेगा प्रोजेक्ट, यसमा मेगा प्रोजेक्टै ल्याउनुपर्छ। फुटपाथमा काउली बेचेर, मोजा बेचेर, तरकारी बेचेर 5 जनाको जान पाइरहेछ, छोराछोरी पढाइरहेछ। 6 महिना चाहिँ बालेन शाहले त्यो काम गर्नु पर्यो, अनि झ्याम्मै आउनु पर्यो। रत्न पार्कमा चाहिँ फेरि जुत्ता मान्छेले, मोमो मान्छेले पछि कसलाई कसैलाई त्यस्तो र मैले सुन्थेँ रत्न पार्कमै चाहिँ यौनको बार्गेनिङ हुन्छ भनेर म सुन्छु। एक पक्षलाई मात्रै लखेटिराखेको हुन्छ, घटिया र स्तरहीन चिज जस्तो लाग्न थाल्यो क्या मलाई आजभोलि।
एकदम ब्यालेन्स के अरे हर्क साम्पाङले सुरु गरेको श्रमसँग जोडिने अभियान एकदम सान्दर्भिक छ भनेर त्यहाँ श्रम गर्न उहाँ पनि पुग्नुभयो।
यसमा उनी आफूलाई कहाँ राख्छन् त्यसले सबै कुरा निर्दिष्ट हुन्छ। जसरी प्रचण्ड हुन्, ओली पनि त्यही होला, देउपा पनि त्यही होला। त्यो हिसाबबाट यो आएको हो भने स्वागत योग्य छ। हेर्दा हेर्दै स्वतन्त्रको नाममा यिनीहरूको राजनीतिक एउटा बजारमाथि नै प्रहार पनि हुँदै गरेको स्थिति। गगन थापाले मै प्रधानमन्त्री हुँ भन्नुको चाहिँ रणनीतिक अर्थ छ, मैले भनेको थिएँ नि। अब यहाँ केपी ओलीले यदि त्यो साँच्चै ल्याएको हो भने यसको पनि रणनीतिक अर्थ हुन्छ।
पुरानाले मरिहत्ते नगर्नु भनेर भीमरावलहरूलाई मात्रै किनारा लाउने कुरा हो कि बा?
भयो भने त अनि त्यसको के अर्थ बन्छ? त्यसको केही पनि अर्थ बन्दैन। भीम रावलबाट हुने, घनश्याम भूषालबाट हुने कि केपी ओलीबाट हुने? राष्ट्रपति यसमा आकर्षित हुनुभयो भने तपाईँले विचार गर्नु, हामीले नै विचार गर्नुपर्ने ठाउँमा चिज जाँदैछ। संविधान अनुसार राष्ट्रपतिले यहाँभन्दा बढी गर्न सक्ने अवस्था केही पनि छैन। त्यो द्वन्द्वको घानमा आखिरी पर्ने सर्वसाधारणले नै हो। यही अन्तर्वस्तु हो भने एमाले किन यो टन्टा गरिरहेछ? यो प्रचण्डले भनेको पाखण्ड भनेको मिल्छ कि मिल्दैन? यसमा परोक्ष रूपमा त्यो आवाज चाहिँ हाम्रो हुँदैन, उनीहरूको हुन्छ भनेर राजनीतिले यसलाई अब अहिले हत्याइसक्यो। अब यो कहाँसम्म पुग्छ, केसम्म हुन्छ त्यो म भन्न सक्दिनँ। ब्रिटिस भर्ती बन्द गर भनेर हामीले नै भन्दै हिँड्यौँ नि। बीजेपी भनेको त अन्धराष्ट्रवादी लाइनको आउनुपर्छ विद्या भण्डारी अगाडि, हामी कहाँ हाल्छौँसम्म पनि मैले नभने होइन, मैले भनेकै हो। दफावार छलफल त यिनीहरूले काहीँ पनि गरेनन्।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, काठमाडौँका मेयर फेरि अहिले चर्चामा छन्। जसरी उनले भूमिगत पार्किङहरूलाई व्यवस्थित गर्ने र अवैध टहराहरूलाई भत्काउने खालको जुन अभ्यास गरेका छन्, यसले धेरै खालका टिका टिप्पणीहरू र विभिन्न खालका जिज्ञासाहरू उत्पन्न गरेको स्थिति छ। तपाईँले कसरी हेर्नुहुन्छ डाक्टर साहब? तपाईँले स्थलगतमा पनि हेर्नुभयो, समग्रमा प्रतिक्रियाहरू पनि हेरिराख्नु भएको छ, बताइदिनुहोस् त।
अब यो जो गरिराखेको छ त्यो गरेकोमा जो पीडित छन् उनीहरूले पनि नकारात्मक प्रतिक्रिया दिएको मैले सुनिनँ। उनीहरूले पनि यसलाई स्वाभाविकै हो, सही नै हो भनेका छन् जो पीडित हुन्। जब पीडितै त्यो भन्छन् भने यसमा हामीले दाहिने देब्रे भन्नुको के अर्थ हुन्छ, के अर्थ हुँदैन। तर उनीहरूको भनाइ चाहिँ के थियो भने यो कमसेकम दसैँ पर्खिदिउँ, कमसेकम केही प्रक्रियाहरू पुरा गरिदिउँ, किनभने हाम्रो यसमा ठुलो लगानी छ, हामी डुबिराखेका छौँ, समाप्त भइसकेका छौँ हामी। अब हामीलाई योमा चाहिँ उनीहरूको असन्तुष्टि पाइयो। बाँकी चाहिँ उनीहरूलाई पनि थाहा रहेछ कि हामीले अब अनावश्यक बेनिफिट लिएका भनौँ, गलत संयन्त्र अथवा तिगडमबाट भनौँ, जसरी पनि राज्यको कानुन विपरीत हामीले यो हकभोग गरेको भन्ने कुरामा चाहिँ उनीहरूलाई पनि रियलाइजेसन रहेछ। तर उनीहरूले एउटा मुख्यतः उनीहरूले आफ्नो डुबेको लगानी, तिरिरहेको राजस्व र आउन लागेको दसैँ, यी माथि चाहिँ नगरपालिकाले विचार गरिदियोस्। हामी नगरपितालाई चाहिँ झुकेर यसको लागि अनुनय विनय गर्छौँ। भनेपछि यो त संवेदनशील र सहानुभूतिपूर्ण विचार गर्नै पर्ने खालको एउटा बिन्दु देखा पर्यो नि त। यसमा चाहिँ मेरो उनीहरूसँग ऐक्यबद्धता छ। अरूमा चाहिँ म नगरपालिकासँगै ऐक्यबद्धता जनाउँछु। त्यो उसले गर्नै पर्ने थियो, ढिलो चाँडो गर्नै पर्ने कुरा उसले गर्यो। अब यो समयको एउटा बिन्दु, विधिको शासन र मेयरको शैली, यी कुराहरूमा चाहिँ मलाई लाग्छ प्रशस्त विमर्श गर्ने ठाउँहरू छन्।
डाक्टर साहब, जसरी मानिसहरू त्यो अपेक्षा राखिराखेका छन् तर त्यसलाई नसुन्ने पक्षमा मेयर गएको पनि देखिन्छ र मिश्रित प्रतिक्रियाहरू पनि छन्। उनीहरू मान्छे जो त्यहाँ घर टहरा गरेर पसल व्यवसाय गरिराखेका छन्, राजस्व तिरिरहेका छन्, घर भाडा तिरिराखेका छन्, चाडबाडको कुरा छ, कोरोनाले थलिएको बिजनेसको अर्को पाटो पनि छ, वाणिज्य सङ्घले यसमा आपत्ति जनाइसकेको पनि छ, तथापि मेयर डोजर सँगसँगै डोजरसहित कुदिराखेका छन्। सम्बोधन त भएन नि त मानिसहरूको कुरा।
यसमा चाहिँ दुर्भाग्यले यसमा के भयो भने राजनीतिक दलहरूको उपस्थिति देखिएन। सायद उनीहरू नै यो अपराधमा संलग्न भएको कारणले पनि यस्तो भएको होला। अर्को चाहिँ एक थरी व्यापारिक समूहको स्वार्थ पनि यहाँ छ भन्ने छ। किनभने यी खालका मानिसको जो व्यापारले ग्राहकहरूलाई तलै एक हदमा नियन्त्रण गरेर राख्ने त्यहाँ गुन्जाइस हुन्थ्यो। यो नगरिकन उनीहरूको व्यापार चाहिँ प्रवर्धित हुन सक्दैन थियो। त्यसकारण यो स्वार्थ समूह पनि यहाँ छ कि भन्ने छ।
ठुलाले सानालाई पेल्ने खालको भूमिका,
अनि ठुलाले सानालाई
ठुला व्यवसायीले साना व्यवसायीलाई दबाउने कुरासँग सम्बन्धित छ यो।
त्यो अलिक नमिल्ने होला, तर जुन यो सडकमा र टहरामा यो खालको व्यवसाय गरेर बसेका मान्छे व्यवसाय हुने बित्तिकै त यी ग्राहकहरू त माथि नपुग्ने भयो नि त। जस्तो त्यही आरबी कम्प्लेक्सै कुरा गर्ने भने त तल हुँदै त्यो कम्प्लेक्समा मान्छे गयो, तलैदेखि सामानमा उसको नजर पर्यो, तलैदेखि ग्राहक त अल्मलिँदै गयो नि त। केही चिज उसले तलै पायो भने ऊ त्यहीँबाट फर्किने भयो, बा माथि गएर पनि भने जस्तो उसको त्यहाँ चाँजो पाँजो मिलेन भने त फर्केर आएर तलैबाट सामान लिएर फेरि माथिको व्यापार त चाहिँ खुम्चिने भयो। जस्तो हामीले योभन्दा पहिला पनि यो सुन्धारामा एउटा तोडफोड देखेका थियौँ, त्यहाँ त शक्ति नै प्रयोग गरेका थियो, स्थानीयहरूले एउटा शक्ति समूहलाई नै प्रयोग गरेर त्यहाँ त्यो सुन्धाराको मुनि यो खानपान सम्बन्धी होटल सम्बन्धी व्यवसाय चाहिँ हुने गर्थ्यो, तोडफोडै गरियो नि त त्यहाँ। त्यहाँ पनि अब लाखौँ रुपियाँको धनजन क्षति भयो होला त्यहाँ। यहाँ पनि त्यही कुरा चाहिँ भइराखेको स्थिति छ। त यो दुराशयमा र नगरपालिकाभित्रको भ्रष्ट संयन्त्रले त यो कुरा थाहा नपाउने भन्ने कुरा छैन। फेरि यी सबै संरचनाहरू चाहिँ सरकारी निकायबाट चाहिँ सञ्चालित देखिन्छन्। अब सरकारी निकाय पनि नगरपालिकाभन्दा पनि माथिल्लो स्तरका सरकारी निकायहरू त्यहाँ जोडिएको देखिन्छ। त्यस्तो बेलामा व्यावसायिक र व्यापारीहरूको जुन धन माल हो त्यो त संरक्षित हुनै पर्ने देखियो नि त। नागरिक हकको कुरा देखियो, अब व्यवसाय मैत्री हुनुपर्ने नगरपालिकाको जिम्मेवारीको कुरा आयो। अब अहिले मैले यो स्थलगत निरीक्षण गरिसकेपछि हाम्रा जो दर्शकहरू हुन्, हाम्रा अन्तर्वार्ताहरूका जो श्रोताहरू हुन्, उनीहरूको प्रतिक्रिया हेर्दाखेरि पनि समग्रमा नगरपालिकाको पक्षमा राय देखियो। पटक्कै लक्षित समूहले न्याय पाउनुपर्छ भन्नेतिर प्रतिक्रिया देखिएन। यो त एकपक्षीय भयो भन्ने लाग्यो मलाई, किन उनीहरूले पनि त न्याय पाउनु पर्यो नि त। एउटाले भनिरहेछ मेरो 20 लाखको लगानी छ, डुब्यो। अब अर्काले भनिरहेछ हिजो मात्रै गएर मैले 1.25 लाख भाडा तिरेँ, हिजो मात्रै हो नि त, हिजो 1.25 लाख तिरेको छ, आज उसको पसलमा चाहिँ डोजर लागेको छ। ल उसले त 35 दिने थाहा पाएन मानियो, त्यो व्यवस्थापन समितिले त थाहा पाएन भन्न पाएन नि। उसले यहाँ यस्तो नगरपालिकाले 35 दिने गरिरहेछ, तपाईँलाई पनि थाहै छ। त्यो क्लियर नभइकन अहिले तपाईँहरूले पैसा बुझाउनु अलिकति उपयुक्त हुँदैन कि? यो दायित्व त व्यवस्थापन समितिको पनि हो, यो चाहिँ आरबी कम्प्लेक्स हो समितिको कुरा।
जसले यसरी भाडा उठाएर खाए उनीहरूको दायित्व हो नि त्यो विषय उनीहरू
अनि भनेपछि त यसको सम्बन्धमा त नागरिक समाजले त बोलिदिनुपर्छ होला नि त। हाम्रो नगरपालिकासँग हाम्रो ऐक्यबद्धता छ, अघि हामीले भनिसक्यौँ। तर यो साना व्यवसायीहरू जसको चाहिँ सम्पूर्ण कुरा यसैमा छ। अब त्यहाँ त कस्तो हुँदो रहेछ भने त्यो स्पेस किन्नु पर्दो रहेछ, 15-20 लाख खर्च गरेर त्यो स्पेस किन्नु पर्दो रहेछ, अनि त्यहाँ फर्निसिङ गर्नु पर्यो, अनि बल्ल ल्याएर चाहिँ सामान एडजस्ट गर्नु पर्यो। यो रहेछ त्यहाँको विधि। 20 लाखसम्म पर्दो रहेछ एउटा स्पेसलाई, त्यो जहाँ टहरो बनाएको हुन्छ त्यो स्पेस उनीहरूले किन्नु पर्यो।
किन्नु
यो चाहिँ भृकुटी मण्डल पनि गर्छन् भनेर मैले सुनेको छु, त्यहाँ पनि त्यो ठाउँहरू बेच्छन् भन्ने सुनेको छु मैले। तर त्यहाँको भृकुटी मण्डलभित्रको सडक व्यवस्थापनको स्थितिहरू त कस्तो छ भनेपछि त्यहाँको इन्कम कहाँ जान्छ त भन्ने कुरा आयो नि त। यो तरिकाबाट चाहिँ विचलित भइराखेको छ नगरपालिका।
होइन, व्यथिति विरुद्ध डोजर चल्नु चाहिँ अनिवार्य छ, तर पनि मानिसका मानवीय विषयहरूलाई पनि ध्यान दिनु पर्थ्यो, त्यसमा ध्यान पुगेको छैन भन्ने हो डाक्टर साहबको कुरा।
होइन, त्यो अनिवार्यको हदमा पनि म जान्न, किनभने यो गरेको त यो व्यथितिभित्र उनीहरूकै छत्रछाया अन्तर्गत भएको चिज हो नि त यो। त्यस कारणले यसमा चाहिँ व्यावसायिक मानिसहरू मात्रै दोषी छन् भन्ने जुन सिद्धान्त छ, म त्यसैको विपरीतमा छु। यसमा सरकारवाला पनि त्यतिकै जिम्मेवार छ कि जस्तो भनौँ न, अब यो एनएसी निरको जुन कान्तिपुर मल भने कि के भन्ने त्यसलाई, त्यो मलको चाहिँ सञ्चालन चाहिँ सञ्चय कोष भवन रहेछ। त्यो सञ्चय कोष भनेको त सरकारी निकाय हो नि त। अनि जो बेसमेन्ट र जुन फर्स्ट फ्लोरमा चाहिँ पार्किङको फ्लोर हो त्यो, त्यहाँ चाहिँ सटर बनाइरहेछ। अनि त्यो त त्यो कसरी कसले दियो त्यो सटर बनाउनु त्यहाँ भनेपछि त पक्कै पैसा दिएको होला त। त्यो पैसा त्यहाँ दाखिला छ कि छैन? छ भने त नियमअनुसार बसेको छ नि त व्यापारी त। अनि उसलाई उसमाथि कसरी डोजर चल्छ? यसमा त चाहिँ यो जसले त्यो त्यहाँ त्यो सटरिङ गर्यो, जसले त्यो भाडा लगायो, जसले त्यो पैसा खाएको छ, हो त्यो चाहिँ डोजरको शिकार हुनुपर्छ, न कि व्यावसायिक। उसको केही दोष छैन नि त। भाडामा सटर लियो, राजस्व बुझायो,
स्पेस बेच्नेहरू, भाडा लिनेहरूलाई त यहाँ कारवाही हुने सम्भावना देखिएन, खालि गइसक्यो
ऊ त बेच्यो गइसक्यो, उसले त 20 लाखमा बेच्यो, ऊ गइसक्यो,
भाडा उठायो गइसक्यो।
भाडा उठायो गइसक्यो। अब त्यहाँ आरबी कम्प्लेक्समा के भन्ने एउटा युवाले भने, मेरो चाहिँ आजको दिनको कारोबार हेरेर चाहिँ मैले 12,000को सामान लिएर आएको थिएँ। अब दिउँसोभरि कति बिक्री हुन्छ भन्ने हिसाबले उसले सामान लिएर आउने हो, बाहिरबाट सामान लिएर आउँछ, पकाइ तुलाइ गर्छ, ग्राहकलाई बेच्छ, आफ्नो मेन्टेन गर्छ, होइन त्यहाँको व्यवसाय। ऊ के भन्दै थियो भने, मैले चाहिँ आज मात्रै 12,000 रुपियाँको सामान लिएर आएको थिएँ, सबै धुलो पिठो बनाइदियो भनिरहेको छ यसले। अब यो ल ऊ त्यो 35 दिने सूचना तँलाई थाहा छैन भनेको मेयरले हामीले त्यहाँ सुन्यौँ होइन। 35 दिने सूचना मलाई थाहा छैन भन्न उसले पाउँदैन नै होला, मेरो विचारमा पनि पाउँदैनन् होला। किन त्यो राज्यको त्यो हेरेकै हुनुपर्छ भन्ने त छैन। जस्तो मै नियमित गोर्खा पत्रिका पढ्दिनँ, मेरै विषयमा त्यहाँ केही खबर आयो भने मै थाहा पाउँदिनँ नि त। कहिलेकाहीँ नागरिकता हराउँछ बाटामा, पासपोर्ट हराउँछ बाटामा, कतिपय 35 दिने सूचनाहरू हुन्छन्, सबै कमान्ड गरेर बसिन्छ त, जरुरी छैन। त्यसको हकमा चाहिँ व्यवस्थापन कमिटीले त मलाई यो थाहा छैन भन्न पाउँदैन, उसलाई यो छुट हुँदैन, उसले त वार्न गराउनुपर्छ नि त। मैले देख्दा नगरपालिकाले त्यहाँ गएर ढ्वाङ पनि फुक्नुपर्ने हुन्छ। अब फुकेको छ भने मलाई केही पनि भन्नु छैन, यसको सम्पूर्ण जिम्मेवारी व्यावसायिक व्यक्तिहरूले नै बेहोर्नुपर्छ। फुकेको छैन भने त यहाँ पनि एउटा कमजोरी भयो। समग्रमा चाहिँ व्यावसायिक व्यक्तिहरू चाहिँ आहत भए, आफ्नै दाजुभाइ हुन्, उनीहरूमाथि पीडा भएको कुरा
कतिपय सूचनाको अभावले पनि यस्तो भयो, कतिपय अटेरी पनि गरे होलान्, तर अब समय मागिराखेका छन्, समय पनि उनीहरूले प्राप्त गर्ने स्थिति देखिँदैन। भनेपछि ठ्याक्कै यसमा कसरी यसको समाधान खोज्नुपर्छ डाक्टर साहब, तपाईँ के सुझाव दिनुहुन्छ?
होइन। यसमा त कुन मैले पहिल्यै भनेको छु नि, नगरपालिकाले एउटा श्वेतपत्र जारी गर्नुपर्छ। यस्तो धन्दा उसले कहाँ कहाँ के के गरेको छ त? यो त नगरपालिकाले पुरै संरचनागत र सङ्गठनात्मक तरिकाबाट गरेको अपराधको बाई प्रोडक्ट हो नि यो। जस्तो अहिले यो रत्न पार्क वरिपरिका जुन अन्डरग्राउन्ड छ त्यहाँ, त्यो अन्डरग्राउन्डमा पनि त यो गर्ने क्षेत्राधिकार होइन नि।
होइन,
अन्डरग्राउन्डमा सटर राख्न पाइँदैन नि त।
पाइँदैन, बिजनेस भइरहेछ, गल्लीमा बिजनेस भइरहेछ,
त्यो कसले दिएको त? त्यो गल्ली तल अन्डरग्राउन्डमा त्यो गर्यो, गल्लीमा गर्यो होइन, माथि पनि सटर बनाइराखेको छ।
अन्डरग्राउन्डका गल्लीमा बिजनेस
अनि यो रत्न पार्कमा पनि छ, यसरी नै अन्यत्र पनि होला। अनि यो कसले दिएर गरेको र यो पैसा कहाँ गएको छ त? पैसा उठेको छ कि छैन त यहाँ? त यो अनि डोजर लगाएर समाधान हुने कुरा हो यो। जस्तो उति घन्टाघरमा त्यहाँ त्यो हिँड्नै नहुने गरी चाहिँ दुर्गन्धित तरिकाले चाहिँ बन्द व्यवसाय भएको हामी देखिरहेछौँ। आवत जावतमा अत्यन्त व्यवधान कुनै चिजले त्यहाँ भइरहेछ भनेदेखि त्यही व्यवसायले भइरहेछ, तर बकाइदा सटर राखेर उनीहरूले त्यो काम गरिरहेछन्, पेमेन्ट गरेकै होला उनीहरूले। अनि यसको जिम्मेवारी कसलाई दिने? सटर तोडिदिने फेरि त्यहाँ गएर। उनीहरू चाहिँ एकदम डाइरेक्ट चाहिँ अल्फाबिटामा मात्रै गएको देखियो, यहाँ किन नगएको त फेरि? किन यो नगरपालिकाले नै गरेको छ यो। मैले हिजोको सुनेअनुसार चाहिँ त्यो जसले ठेक्का लियो घ्वापै ठेक्का लिँदो रहेछ एउटाले, अनि सटर बनाउँदो रहेछ। अनि सटर बनाउने व्यवस्था त नगरपालिकाको छैन भन्ने त्यहाँबाट देखिन्छ। उसले त्यो चिजलाई ठेक्कापट्टामा लिएर चाहिँ नगरपालिकालाई दुष्प्रभावित गरेर उसले यो चाहिँ धन्दा गरिरहेछ।
विगतदेखि यो भइराखेको छ। अब अहिले स्वतन्त्र आए बालेनले यसलाई हटाउने ढङ्गले खरो उत्रिन खोजेका हुन् कि भन्ने सङ्केत चाहिँ देखाएका छन्, तर यसले मानवीय पक्षलाई पनि ध्यान दियोस् भन्ने सुझाव बाहेक अब अरू के भन्न सकिन्छ होला र डाक्टर
एकदम त्यस होइन, मेरो त प्रश्न छ, यसमा मेगा प्रोजेक्ट चाहिन्छ।
साहब?
यो खण्ड खण्ड गरेर यसो गऱ्यो भने अव्यवस्था फैलिन्छ, भोलि अवज्ञा फैलिन्छ, अराजकता पनि फैलिने भयो यसबाट।
अराजकता पनि हुनसक्छ, सहरमा अराजकता फैल्यो भने त्यो थामिसक्नु हुँदैन फेरि।
अनि यो त यो त्यस कारण यसमा मेगा प्रोजेक्ट, यसमा मेगा प्रोजेक्टै ल्याउनुपर्छ दीर्घकालीन तात्कालिक रूपमा। जस्तो अब वैकल्पिक अहिले हर्क साम्पाङले भनिरहेछ नि त, बाँच्न पाउने सबैको अधिकार छ, वैकल्पिक व्यवस्था नगरिकन कसैलाई पनि उठाउन पाइँदैन। त्यो अब मानवीय आधारमा त्यो आवाज आयो नि त। जस्तो अब उसले चाहिँ फुटपाथमा काउली बेचेर, मोजा बेचेर, तरकारी बेचेर पाँचजनाको जान पाइरहेछ, छोराछोरी पढाइरहेछ। अब यो त अव्यवस्थित सहरीकरण र आर्थिक दुरावस्थाको बाई प्रोडक्ट हो नि त। यो जिम्मेवारी त हाम्रो हो नि त। अब यिनीहरूलाई कुटेर यहाँबाट लखेटेर डोजर लगाएर समस्याको समाधान हुन्छ त? यो त राज्य पनि आउनु पर्यो, अनि नगरपालिका जस्तो भने सिटोलको कुरा छ नि त।
यसको दीर्घकालीन योजना चाहियो, अनि मात्रै यसमाथि हात हाल्नु उपयुक्त हुन्छ।
यस पहिला मेगा प्रोजेक्ट ल्याउनु पर्यो। मेगा प्रोजेक्ट ल्याउनको लागि उसले चाहिँ नगरपालिकाभित्रको श्वेतपत्र जारी गर्नु पर्यो र उसले हेर्नु पर्यो कहाँ कहाँ के के छ। 6 महिना चाहिँ बालेन शाहले त्यो काम गर्नु पर्यो, अनि झ्याम्मै आउनु पर्यो। नत्र भने आज अल्फाबिटा हान्यो, भोलि आर्मी कम्प्लेक्स हान्यो, पर्सि कान्तिपुर मल हान्यो, अनि सिस्टोलतिर हिँड्यो, अनि यो बिस्तारै यो चिज बिर्स्यो, अनि फेरि त्यो घटना चाहिँ दोहोरियो। रत्न पार्कमा चाहिँ फेरि जुत्ता मान्छेले, मोमो मान्छेले चाहिँ फिजाउन थाले।
त्यो बाध्यता हो नि उनीहरूको कतिपयको, तर रोडमा गर्न त पाइँदैन, रोडलाई असुविधा पारेर, तर पनि अब गरिआएको थिति छ यहाँ।
अनि अब पाइँदैन। अब यो त अब अहिले के आएर छ, जुन सुरक्षा संयन्त्र छ नगरपालिकाको, त्यो यो सब हरकतमा चाहिँ जोडिएर आएको छ भन्ने कुरा छ। अब यदि यसमा सच्चाइ छ भनेदेखि उनीहरूले कोपित हुने भन्ने कुरा, उनीहरू चाहिँ दण्डित हुनुपर्छ त्यहाँ। यसको त उनीहरूको जिम्मे, उनीहरूले गलत प्रवृत्तिलाई प्रोत्साहन दिनाले त्यो, यो त नतिजा न हो। कसलाई चाहिँ फुटपाथमा पसल थापेर व्यापार गर्ने, कसलाई शरीर बेचेर पेट पाल्ने, कसलाई त्यस्तो रहर हुन्छ, कसलाई कसैलाई हुन्छ त्यस्तो रहर? मैले सुन्थेँ रत्न पार्कमै चाहिँ यौनको बार्गेनिङ हुन्छ भनेर म सुन्छु, कसलाई त्यो गर्नु मन होला त? त्यहाँ को जान्छ, तिनीहरू को हुन्? हामी चाहिँ एक पक्षलाई मात्रै लखेटिराखेका हुन्छौँ। जो गइराखेको हुन्छ, जुन ग्राहक गइराखेको हुन्छ त्यतातिर हाम्रो ध्यान हुँदैन। त यो अन्यायपूर्ण भएन भने दुइटै हामी त समधर्म हो नि हाम्रो त। पीडित नगरपालिका पनि हाम्रो साथी हो, व्यावसायिक पनि हाम्रो देशवासी हुन्। यसबाट एउटा मध्यम मार्ग हामीलाई चाहिन्छ। त्यसकारण मैले के भने एउटा श्वेतपत्र ल्याउनु पर्यो, एउटा मेगा प्रोजेक्ट हुनुपर्छ, नगरपालिकाले विज्ञ व्यक्तिहरूलाई राखेर 6 महिना गहिरोसँग गृह कार्य गर्नुपर्छ, ढ्याक्कै हान्नुपर्छ र व्यवस्थित सहरीकरणको प्रक्रियामा जानुपर्छ।
त्यतिभित्र सूचनाका सबै पहुँचहरू पनि पुग्छन्।
यस यस
हवस् डाक्टर साहब, एउटा राम्रो समाधान तपाईँले यो बताइदिनु भयो। यो प्रसङ्गमा यति नै कुरा गरौँ। पछिल्लो समय यो निर्वाचन क्षेत्र विशेष गरी प्रचण्ड ठुला नेताहरू कहाँबाट उठ्ने कस्तो होला भन्ने खालको कुरा छ र प्रचण्डजी सुनसरी धरानलाई क्षेत्र बनाउन पनि खोज्दै हुनुहुन्छ भन्ने खालका चर्चाहरू पनि सुरु भएका छन्। उहाँ वृक्षारोपण गर्न पनि पुग्नु भएको छ। हर्क साम्पाङ त्यहाँ मेयर हुनुहुन्छ, त्यहाँ भेटघाट पनि भएको छ, वृक्षारोपण पनि गर्नुभयो र प्रचण्ड त सुनसरीतिर पनि विचार गर्दै हुनुहुन्छ भन्ने खालको कुरा पनि मान्छेहरू गर्छन् गाईँ गुइँ। तपाईँले प्रचण्डजीको निर्वाचन क्षेत्रको टुङ्गो नहुनु र प्रचण्डजीमाथि यस्ता अनेक खालका कुराहरू उठिरहनुलाई के भन्नुहुन्छ? प्रचण्डजीको सम्भावना के धरानमा त्यस्तो देखिन्छ, के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
अब त्यो अब यिनीहरूको कस्तो छ भने यी त वीरतावार जस्तै हुन्, यिनीहरूको पार्टी चाहिँ बपौती जस्तै छ। अब हिजै पनि मनमोहन अधिकारीको पनि रोजी छाडी हुन्थ्यो, माधव कुमार नेपाल पनि किन दुधी ठाउँमा भन्दा भन्दै दुधी ठाउँमा उठ्थे। यिनीहरूको त वास्तवमा नामोल्लेख र टीका टिप्पणी नै मलाई घटिया र स्तरहीन चिज जस्तो लाग्न थाल्यो क्या मलाई आजभोलि।
एकदम ब्यालेन्स के अरे हर्क साम्पाङले सुरु गरेको श्रमसँग जोडिने अभियान एकदम सान्दर्भिक छ भनेर त्यहाँ श्रम गर्न उहाँ पनि पुग्नुभयो। यसलाई कसरी लिने प्रचण्डको यो राजनीति फन्डा हो भनेर बुझ्ने कि साँच्चै प्रचण्डमा अब श्रमसँग जोडिने पर्छ भन्ने अभियानमै प्रचण्ड लाग्नुभयो हो कि उहाँको राजनीतिक चरित्र भूमिका र उहाँको आजको वृक्षारोपणलाई कसरी हेर्न सकिन्छ?
होइन, यो त सस्तो लोक अनि यसलाई त प्रचण्डभन्दा पनि हर्क साम्पाङ को हुन् भनेर हेर्नुपर्ने हुन्छ भन्न ठान्छु म चाहिँ। कहीँ हर्क साम्पाङले आजको दिनको लागि त हिजोको स्वतन्त्रको फन्डा चलाएका होइनन् भन्ने तहसम्म जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जहाँसम्म प्रचण्डको कुरा छ, उनीहरू त राजनीतिक खेलाडीहरू हुन्, उनीहरू त तराईमा जान्छन्, धोती कुर्ता लाउँछन्, माथि लेकमा जान्छन्, बक्खु लाउँछन्। यी त राजनीतिक अब ऊ खेलाडी जस्ता हुन् नि तिनीहरू त। यिनीहरू त राजनीतिक पात्रहरू हुन् यिनीहरू। जस्तो किसिमको रोल गर्नुपर्ने हुन्छ त्यस्तो किसिमको पहिरन लगाउनुपर्छ भने जस्तो। अब उनीहरूले चाहिँ त्यसलाई राजनीतिक रूपमा गरेको अभिनय हो, त्यो कलाकार हुन् उनीहरू, राजनीतिक कलाकार। तर हर्क साम्पाङले चाहिँ नजानिदो गरी म हिजैदेखि त्यो ठाउँमा थिएँ, जसलाई सम्बोधन गर्न प्रचण्डजी आए भने जस्तो सन्देश दिन खोजेको रूपमा बुझेको छु मैले चाहिँ। अब हेर्दै जानुपर्छ के के हो।
डाक्टर साहब, यो प्रसङ्ग पनि अहिले आएको हुनाले मैले जिज्ञासा राखेँ। सँगसँगै एमालेको केन्द्रीय कमिटीको बैठक चलिरहेछ र त्यहाँ ओलीले पुरानाहरूलाई मरिहत्ते नगर्न, टिकटका लागि मरिहत्ते झगडा रडाको पार्टीमा नझिक्न र युवा र नयाँलाई प्राथमिकता दिनका लागि चाहिँ पार्टीभित्र बैठकमा प्रस्ताव गरेर त्यो खालको निर्णय गर्ने पक्षमा छन् भन्ने बाहिर समाचारहरू आएको छ। यो के एमालेको केन्द्रीय कमिटीको बैठक र त्यहाँ उठिराखेका विषयहरूलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब त्यसमा उनी आफूलाई कहाँ राख्छन् त्यसले सबै कुरा निर्दिष्ट हुन्छ।
अब उनीहरू त जसरी प्रचण्ड हुन्, ओली पनि त्यही होला, देउपा पनि त्यही होला, अर्को पनि त्यही होला, अर्को पनि त्यही होला। मुख्य कुरा चाहिँ के भने पुस्तान्तरणमा जाने कि नजाने भन्ने कुरा हो। त्यो हिसाबबाट यो आएको हो भने स्वागत योग्य छ, होइन भने पुरानोलाई किनारा लगाउने नाममा आफ्ना अनिच्छिक अनचाहटका व्यक्तिहरूलाई किनारा लगाउने र आफ्ना भक्तहरूलाई मात्रै प्रवर्धन गर्ने कुरासँग मात्रै यो सम्बन्धित छ भने यसको अर्कै अर्थ हुन्छ। होइन र साँच्चै अब किनभने राजनीतिमा एक थरी मानिसको मात्रै यो धन्दा जस्तो भयो, पेसा जस्तो भयो भन्ने कुरा निकै नै टिक्का टिप्पणीको विषय बनाएको छ अहिले। हेर्दा हेर्दै अनि आमाको यो हाल भयो भन्या जस्तो हेर्दा हेर्दै स्वतन्त्रको नाममा यिनीहरूको राजनीतिक एउटा बजारमाथि नै प्रहार पनि हुँदै गरेको स्थितिबाट सायद उनीहरू पनि अनभिज्ञ हुने कुरा हुँदैन। त्यस्तो बेलामा यो निर्णय भनेको चाहिँ समयलाई बुझ्ने कुरासँग सम्बन्धित छ। मैले गगन थापाको हकमा भनेको थिएँ नि त, गगन थापाले मै प्रधानमन्त्री हुँ भन्नुको चाहिँ रणनीतिक अर्थ छ मैले भनेको थिएँ नि। अदरवाइज त्यो चाहिँ रवि लामिछाने भएठाउँमा पुग्छ, बालेन शाह भएठाउँमा पुग्छ। होइन है, हामी नै पुस्तान्तरण गर्नको लागि सक्षम छौँ, त्यसकारण गगन थापा त्यो चाहिँ रणनीतिक हिसाबले भनिएको भनेर मैले बुझेको छु। अब यहाँ केपी ओलीले यदि त्यो साँच्चै ल्याएको हो भने यसको पनि रणनीतिक अर्थ हुन्छ, तर भिन्न मतावलम्बीहरूलाई मात्रै किनार लगाउने दुराशयबाट, जस्तो भनौँ न अब घनश्यामकै पिँढी आउँदा, भीमरावलकै पिँढी आउँदा यो वाक्यले त उनीहरूको पालो त अब त ओभर भयो नि त। तर त्यसपछि जो उनको वरिपरि घुम्नेहरू जस्तो अब प्रदीप गेवाली भए, त्यस्तै सुभाष नेम्बाङ भए, के हुन्छ त उनीहरूको चाहिँ? स्वयं उनको कुरा छ, उनी उम्मेदवार हुने कि नहुने त? त्यस्ता खालका मान्छेलाई मात्रै किनारा लगाउने अनि युवाको नाममा यस्ता खालका अर्को भक्तजनहरूको पिँढी मात्रै खडा गर्ने कुरा हो भने त
पुरानाले मरिहत्ते नगर्नु भनेर भीमरावलहरूलाई मात्रै किनारा लाउने कुरा हो कि बा?
भयो भने त अनि त्यसको के अर्थ बन्छ? त्यसको केही पनि अर्थ बन्दैन। एउटा चाहिँ सर्वमान्य आधार बनाएर जस्तो 2 टर्मसम्म, कोही 3-4 टर्मसम्म त्यहाँ भइरहेका होलान्, तिनीहरूले त वास्तवमा हुनुको केही पनि अर्थ छैन नि। तर यसको सुरुवात भीम रावलबाट हुने, घनश्याम भूषालबाट हुने कि केपी ओलीबाट हुने, कुनै अर्कोबाट हुने भन्ने चाहिँ महत्त्वको प्रश्न हुन्छ नि त।
यसका पछाडिको अर्थ नियत के छ भन्ने कुरालाई हेर्नुपर्छ।
त्यो क्लियर नभइकन त यसमा त
यदि त्यो राम्रो नियतले हो भने त सकारात्मक कुरा हो।
राम्रो भनौँ ड्याममा जस्तो विष्णु पौडेलले भनौँ न कतिचोटि भयो होला त, अब के हुन्छ त उनको?
सुभाष नेम्बाङहरूको के हुन्छ,
अब शङ्कर पोखरेल भएन म नआउँ होइन, एक हदसम्म शङ्कर पोखरेललाई कन्सिडर गरौँ, बाँकीको के हुन्छ त?
ईश्वर पोखरेलहरूको के हुन्छ, के हुन्छ?
ईश्वरी पोखरेलको के हुन्छ त त्यसो भने? हो, त्योसँग चाहिँ यो सम्बन्धित हुन्छ। त्यसमा चाहिँ समन्याय गर्न सकेको खण्डमा त्यो एमाले ल्याएको कुरा साँच्चै ल्याएको हो भने सामूहिक छ, त्यो दिशामा जानुपर्छ र निर्णय गर्नु केपी ओलीले चाहिँ अब म अर्को पुस्तामा जिम्मेवारी सुम्पिन्छु, संरक्षक भएर म बस्छु, जसले 3 चोटि 4 चोटिसम्म चाहिँ भ्याइसकेको छ, हामीहरू जम्मै भोलिन्टरीली नै पछि बसौँ, एकचोटि पार्टीलाई चाहिँ अगाडि बढाउँ भन्ने नारा लिएर आयो भने मलाई लाग्छ त्यो क्याची हुन्छ।
पछिल्लो समय राजनीतिक वृत्तमा केही संवेदनशील जस्ता लाग्ने भेटघाटहरू तीव्र भएका छन् डाक्टर साहब। एकै दिन सेनापति र गृहमन्त्रीको भेट भएको छ, त्यसै दिन राष्ट्रपतिले सुरक्षा सेनासहितका पूर्व सुरक्षा अधिकारीहरू र वर्तमान सुरक्षा अधिकारीहरूसँग सयौंको सङ्ख्यामा राखेर छलफल गर्नुभएको छ। त्यसै दिन केपी ओली र शेरबहादुर देउवाजीको पनि भेट भएको छ। यो एक खालको तरङ्गित पार्ने खालको सक्रिय भेटघाटहरू बढेका छन्। यो भेटघाटको अर्थ के हो, यो केमा केन्द्रित छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? राष्ट्रपतिको छ भेटघाट र सेनापतिको भेटघाटका यी तीव्रताहरूलाई कसरी हेर्न सकिन्छ?
अब सेनापति व्यक्तिगत रूपमा सेनापतिले राष्ट्रपतिसँग भेटघाट गर्नु चाहिँ नेपाली सेनाको परमाधिपति राष्ट्रपति भएको हकमा त्यति अनुपयुक्त हुँदैन, तर समूहगत रूपमा राष्ट्रपतिले सेनाको संरचनासँग भेटघाट गर्नु चाहिँ त्यो मैले लेख्दा संविधानको विपरीत हुन्छ, त्यो उचित छैन। त्यस्तो भेटघाट उनले गर्नु हुँदैन। जहाँसम्म शेरबहादुर र केपी ओलीको भेटघाटको कुरा छ, त्यसको चाहिँ लाक्षणिक अर्थ हुनसक्छ, किनभने अन्यथा जसरी तपाईँहरू गइरहनु भएको छ अगाडि, राष्ट्रपति यसमा आकर्षित हुनुभयो भने तपाईँले विचार गर्नु, हामीले नै विचार गर्नुपर्ने ठाउँमा चिज जाँदैछ, यसमा यसरी जबरजस्ती नगरौँ भन्ने खालको भेटघाट हो भने त्यो राजनीतिक भेटघाट हुन्छ, त्यो अर्थपूर्ण हुन्छ। अब अन्यसँगका भेटघाटहरू जस्तो गृहमन्त्री र रक्षा मन्त्रीको चाहिँ अब त्यो पनि सरकारवाला मन्त्रालय नै भयो। गृह र रक्षा भनेको त शान्ति सुरक्षासँग नै जोडिन्छ, राष्ट्रिय सुरक्षाको सँगसँगै शान्ति सुरक्षासँग पनि जोडिन्छ र रक्षा र शान्ति सुरक्षा अन्योन्याश्रित हुन्छन्। मुलुकको रक्षा र आन्तरिक शान्ति सुरक्षा गर्ने कुरा अन्तर्सम्बन्धित छन्। त्यसकारण उनीहरू चाहिँ लाइन मिनिस्ट्रीकै बिचमा भएको भेटघाटको रूपमा त्यो भेटघाटलाई लिनुपर्छ। तर अब ठ्याक्कै के भएको छ त्यो नबुझिकन त्यसलाई उछाल्नु मैले लेख्दा अलिकति अपरिपक्वता हुन्छ, त्यस्तो चाहिँ हामीले पनि गर्नु हुँदैन।
डाक्टर साहब, यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ के छ भने दुईटा विधेयकहरू चर्चामा छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक एउटा, यो द्वन्द्वकालीन विषयहरू सत्यनिरूपण तथा मेलमिलापका विषयहरूलाई टुङ्ग्याउने गरी जुन विधेयक आउन खोजेको छ, यसमा अन्तर्राष्ट्रिय समुदायको चासो एकदमै व्यापक बनेको छ भने प्रचण्डलाई यो आरीको घरी यो जसरी पनि टुङ्ग्याउनु पर्ने स्थिति छ। यसमा राष्ट्रपतिको गम्भीर चासो भन्ने पनि आएको छ। सँगसँगै नागरिकता विधेयक पनि अब कसरी अगाडि बढ्छ, राष्ट्रपतिको कस्तो कदम हुन्छ भन्ने उति नै चर्चा छ। तपाईँले राष्ट्रपतिलाई यो विधेयक लालमोहर लगाउनुभन्दा, प्रमाणीकरण गर्नुभन्दा बरु राजीनामा गर्नु उपयुक्त हुन्छ भन्ने सुझाव तपाईँको पनि थियो। तर राष्ट्रपति राजीनामा नगर्ने मोडमा हुनुहुन्छ भन्ने कुरा सैनिक अधिकारीहरूले बताएका छन्। पूर्व सैनिक जर्नलहरूले राष्ट्रपतिले म राजीनामा दिने पक्षमा छैन भन्नुभयो भन्ने खालको कुरा छलफल पछिका कुराहरूको प्रतिक्रिया दिएका छन्। भनेपछि राष्ट्रपति राजीनामा गर्ने मोडमा पनि हुनुहुन्न र विधेयक पास विधेयकलाई प्रमाणीकरण गर्ने कुरा पनि के गर्नुहुन्छ भन्ने विरोधाभासपूर्ण अवस्था छ। के भन्नुहुन्छ, यसले कस्तो परिस्थिति पैदा गर्न खोजिराखेको छ भन्ने देख्नुहुन्छ, बताइदिनुहोस् न।
अब परिस्थिति त राष्ट्रपतिको मानसिकताको बारेमा आकलन गर्न सकिँदैन। संविधान अनुसार राष्ट्रपतिले यहाँभन्दा बढी गर्न सक्ने अवस्था केही पनि छैन। म चाहिँ राष्ट्रपतिले कुनै किसिमको अप्रिय कदम चालेर मुलुकलाई द्वन्द्वमा लैजाने कुराको पक्षमा छैन, किनभने त्यो द्वन्द्वको घानमा आखिरी पर्ने सर्वसाधारणले नै हो। नेपाली जनता योभन्दा बढी द्वन्द्वको मार खेप्न सक्ने अवस्थामा छ भने जस्तो मलाई लाग्दैन। निमुखो नेपाली जनतालाई योभन्दा बढी टर्चर दिनु भनेको उनीहरूको पीडादायी अवस्थासँग चाहिँ आफूलाई टाढा राख्नु हो भने जस्तो म बुझ्छु। त्यसकारणले यो नागरिकता जो विधेयक छ, यो नागरिकता विधेयकमा दुई तिनवटा कुरा भनिरहेछन् मान्छेले। प्रचण्ड समेतले के भने भनेदेखि अध्यादेशको रूपमा त्यही चिज आउँदा अक्षर सदर पनि हुने, एमाले पनि ल्याउनु हुने, त्यही चिज हामीले लिएर आउँदाखेरि चाहिँ राष्ट्रघात भएको देख्नु। अब यसमा उनीहरूले विचार विमर्श गर्नु पर्यो, हो के त यो त्यही अन्तर्वस्तु हो भने एमाले किन यो टन्टा गरिरहेछ, के हो उनीहरूले प्रश्न पार्नु पर्यो। यो प्रचण्डले भनेको पाखण्ड भनेको मिल्छ कि मिल्दैन यसमा? किनभने परिपत्रद्वारा नै नागरिकता दिनेसम्मको घृष्टता त्यति बेर एमालेको पालामा बादलले गरेकै थियो।
रामबहादुर थापा बादलले गरेका थिए, पत्रका आधारमा नागरिकता बाँड्ने कुकर्ममा अघि बढेकै थिए भने
भनेपछि यिनीहरू त अनि के हो त यो बिचमा अहिले कसरी राष्ट्रघात भयो, तैँले कसरी राष्ट्रघात भएन त? भनेपछि त राष्ट्रपतिले पनि
छेपारे प्रवृत्ति त देखाएकै छ एमाले विगतदेखि हेर्ने हो भने।
त्यसो हो भने त अनि कसरी हामी यसमा चाहिँ यहाँ राष्ट्रवाद छ, यहाँ राष्ट्रघात। त्यसैले मैले भने यो प्यारललमा नेपाली जनतालाई विभाजन गर्ने काम यो चिजले गरिरहेको छ, त्यहाँ हामी छैनौँ। हामी नेपाली नेपाली लड्न चाहँदैनौँ। एक नेपालीले पाउने सुविधा र अवसरमा अर्को नेपाली व्यवधान बन्ने भन्ने कुरा आउँदै आउँदैन। हामीलाई यहाँ पुर्याएको चाहिँ राजनीतिले हो र नेतृत्वले हो। त्यो ठाउँमा ठ्याक्कै के भएको छ हो त्यो चाहिँ हामीले जाँच परख गर्नुपर्छ। परस्परमा लड्नुको राष्ट्रपतिले पनि गैर संवैधानिक कदमै ताल्ने हदसम्म आफूलाई उकाल्नुको पक्षमा म आफूलाई उभ्याउन चाहन्न।
अब गर्छन् भने त्यो उनीहरूको कुरा भयो भन्ने।
त्यो उनीहरूको कुरा हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले विशेष गरी ब्रिटिस गोर्खा, भारतीय गोर्खा अर्थात् गोर्खा सैनिकका सवालहरूमा आउने विभिन्न खालका मुद्दाहरू, गोर्खा भर्तीमाथि भएका अन्याय र विभेदहरू र यिनका इतिहासहरू सबै विषयमा लामो समयदेखि कलम पनि चलाउनु भयो, त्यसमा अध्ययन पनि गर्नुभयो र आवाज दिएर उनीहरूको न्यायका निम्ति आफ्नो ढङ्गले लड्ने कुरामा अग्रसर ढङ्गले लड्नु पनि भयो। अहिले पछिल्लो समय भारतीय गोर्खा सैनिकको सवाल विवादित बनेको छ र परराष्ट्र मन्त्रालयले त्यो भर्ती बन्द गर्न भनेको छ, भर्ती गर्ने कुरालाई अस्वीकार गरेको छ। यो अग्निपथको योजना भारतले अगाडि जो ल्यायो यसमा नेपालको परराष्ट्र मन्त्रालयले अस्वीकार जनाएको छ र यो विवाद जस्तो बनेको छ। यो भारतीय गोर्खा भर्तीमा यो अहिले यो खालको विवाद किन आएको छ र अग्निपथ योजना के हो भन्ने कुरा अलिकति बताइदिनुहोस् न, तपाईँले बुझेको।
अग्निपथ चाहिँ चाहन्छन् 10 वर्ष जति भारतीय सेवा सेनामा काम गर्ने, त्यसपछि 30-35 लाखको एकमुष्ट प्याकेज दिएर रिटायर गराइदिने।
10 वर्ष, 4 वर्ष कति हो यसको समय?
यसको
त्यस्तै 4 वर्ष भन्ने सुनिन्छ।
अब 4 वर्ष त त्यो तालिम पनि भइसक्दैन, त्यसमा के सेवा गर्ने र त्यहाँ, त्यो त यो एनसिसी कि के भन्थे नि यहाँ हो, त्यस्तो खालको मात्रै हुन्छ। तर अहिलेको भारतको जुन संस्थापन छ यो चाहिँ अन्धराष्ट्रवादी संस्कारको भएको हुनाले यो अग्निपथको योजना त्यो मानसिकताबाट ल्याएको हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को, यदि गोर्खा भर्ती बन्द गर भन्ने आवाज हामीहरूले दिन्छौँ भने परोक्ष रूपमा त्यो आवाज चाहिँ हाम्रो हुँदैन, उनीहरूको हुन्छ भन्ने जस्तो लाग्छ मलाई। किनभने त्यो रोजगारीको जुन परम्परा छ त्यो परम्परा उनीहरूको लागि समस्या भएको छ अहिले। हाम्रो लागि त वैदेशिक रोजगारीको कुरा त अहिले पनि महत्त्वको नै छ। जस्तो जुन बेला हामीलाई त्यति आवश्यकता थिएन पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध ताका अथवा मलेसियन वार ताका, मलाया वार ताका, जुन बेला हामीलाई जति आवश्यक थियो त्योभन्दा धेरै गुणा बढी उनीहरूलाई आवश्यक भएको हुनाले 2.5 लाखसम्म चाहिँ हाम्रो मेन पावर त्यहाँ गएको देखिन्छ। अहिले हामीलाई अत्यन्त रोजगारीको आवश्यकता छ, 3500 मात्रै गोर्खा भर्तीमा ब्रिटेनमा हाम्रो गोर्खाहरू चाहिँ कार्यरत रहेको स्थिति भयो। अब भारतमा पनि ठुलो सङ्ख्या हाम्रो जान्छ। देशभित्र त सबै रोजगारीका बाटाहरू बन्द नै छन्, भएका सामान्य कल कारखानाहरू पनि यिनीहरूले समाप्त नै बनाइसके। अब यस्तो बेलामा रोजगारीको दायरा, रोजगारीको आवश्यकता उनीहरूलाई भन्दा हामीलाई बढी होला भनेर म बुझ्छु। तर त्यो कुनै भरपर्दो सङ्ख्या चाहिँ त्यहाँ छैन नै, किनभने भारतमा पनि अब 35,000 देखि 56,000 सम्म नेपालीहरू कार्यरत भन्ने अनौपचारिक आँकडा छ, जबकि 62 लाख त वैदेशिक रोजगारीमा हाम्रा नेपालीहरू विश्वभरि छरिएका छन्। यस्तो बेलामा त्यो 35,000 भनेको के सङ्ख्या हो र? 3500 त सङ्ख्यै होइन। त्यसकारण बिस्तारै हामीले मन बनाउँदै जानु पनि पर्छ र अर्काको सैनिक सेवामा अर्काका लागि, जस्तो हाम्रो गोर्खा चाहिँ हङकङमा बस्थ्यो, चाइना त हाम्रो निकटको मित्र हो, उसको विरुद्धमा हाम्रो फौज त्यहाँ उभ्याएको। अब दोस्रो विश्वयुद्धमा जापानको विरुद्ध हाम्रो फौज खनाइदियो, गोर्खा खनाइदियो, जबकि अहिले नेपाललाई त्यसपछि आर्थिक सहयोग दिने महत्त्वपूर्ण मुलुकमा जापान आफै पर्छ। अहिले ठुलो वैदेशिक रोजगारीमा एउटा गन्तव्य मुलुकको रूपमा जापान आफै पनि बैगुनी जाति भयौँ नि त हामी त। पाकिस्तानसँग हाम्रो कुनै दुश्मनी छैन, भारतीय सेनामा जोडिएर हामी पाकिस्तानसँग लडिरहेको हुन्छौँ
यस्तो श्रृङ्खला अन्य पनि फेरि दोहोरिन सक्छ।
पुरै। भनेपछि यो सैनिक सेवा आफैमा विवादास्पद पनि छ मैले देख्दा। तर यसभित्र हाम्रा नेपाली दाजुभाइहरूको लामो लगानी र रगत पसिना परेको हुनाले त्यसभित्र जे जति विभेदहरू थिए ती विभेदहरूलाई हामी तिन चारजना भएर पर्गेलौँ। जस्तो डाक्टर ओम गुरुङ हुनुभयो, डाक्टर युवराज सङ्ग्रौला हुनुभयो, गोपाल शिवाकोटी चिन्तन हुनुभयो, विश्वकान्त मैनाली, हिरण्यलाल श्रेष्ठ, हामीले चाहिँ यसमा गहिरो काम गऱ्यौँ र यसमा कतिपय उपलब्धिहरू हासिल पनि भए। दुर्भाग्य अब यसमा राजनीति पस्यो र राजनीतिले यसलाई अब अहिले हत्याइसक्यो। अब यो कहाँसम्म पुग्छ, केसम्म हुन्छ त्यो म भन्न सक्दिनँ। तर यसभित्रका विभेदहरू, शोषणहरू अब तिनले पार्ने जो प्रभाव हो त्यो चाहिँ कस्तो हुन्छ, के हुन्छ भनेर विज्ञहरूले पनि हेरि नै रहनु पर्यो, राजनीतिले पनि बुझ्नु नै पर्यो र हाम्रा दाजुभाइहरूले विगतमा गरेको सेवाको पनि मूल्य पाउनु पर्यो। भविष्यमा पनि एउटा सम्मानपूर्वक बाहेक यी सेवाबाट कसरी देशवासी र देशको गौरवलाई सुरक्षित राख्न सकिन्छ भन्नेतर्फ पनि सचेत र जागरुक भएर हेर्नु पर्यो। अब अहिले हामी यो हुँदैन भन्नेतिर नेपाल सरकार गएको हो भने यो मैले अघि पनि भने उनीहरूको माग हो यो चाहिँ। जस्तो ब्रिटिस भर्ती बन्द गर हामीले नै भन्दै हिँड्यौँ नि, बन्द गर त अनि हाम्रो मान्छेले केमा काम गर्ने त फेरि? आफू रोजगारी दिन नसक्ने, रोजगारीको लागि पाएको सानो फोरम पनि बन्द गर भनेपछि उनीहरूको आवाज भएन त्यो। त्यस कारणले यो अतिवाद, अति राष्ट्रवाद यो मैले देख्दा हाम्रो हकमा फलदायी हुँदैन। त्यो भएर मैले चाहिँ चाहेर नचाहेर एउटा तटस्थ भूमिकाको रूपमा त्यसको इतिहास कोतल्ने, त्यसको सम्भावनालाई सकेसम्म नेपाल र नेपालीको पक्षमा पार्ने भूमिकामा आफैलाई त्यहाँ उभ्याउने प्रयास गरेको हो। दुर्भाग्य अघि पनि भने अब राजनीतिले यो सब कुरा खाइदिइहाल्यो। अब त हामीले बोल्नुको अर्थ पनि मलाई लाग्छ इतिहासको सामग्रीको रूपमा त ठिकै होला, मुद्दाको रूपमा अब हामीले यसमा खेल्न सक्ने भूमिकाको अवस्था पनि केही भएन।
डाक्टर साहब, यो सन्दर्भ पनि अहिले पेचिलो ढङ्गले जस्तो परराष्ट्र मन्त्रालय त्यसो भनेपछि यो के हो त अहिले गिजोलिएको विषय, यति लामो समयसम्म यो चलिरहेको प्रसङ्ग अहिले किन यस्तो भयो भन्ने मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। यो अग्निपथ किन बनायो, अग्निपथ योजना किन बनायो भारतले र यसको मुख्य उद्देश्य के देखिन्छ?
होइन, यसको उसले त्यहाँ आफ्नो सेनालाई रिअर्गनाइज गर्ने होला एउटा, किनभने बीजेपी भनेको त अन्धराष्ट्रवादी लाइनको राजनीतिक संस्कार भएको दल हो त्यो।
धार्मिक अतिवादी सोच पनि छ,
त्यसलाई नै उसले अन्धराष्ट्रवाद भनेकै त्यही नै हो। त्यही अन्धराष्ट्रवाद भनेको उग्र राष्ट्रवादी चिन्तनबाट पनि आउँछ, फाँसीवादी चिन्तनबाट पनि आउँछ, त्यो भनेको चाहिँ धार्मिक रूपमा पनि आउँछ, भाषिक रूपमा पनि आउँछ, राजनीतिक रूपमा पनि आउँछ, त्यो जाति पनि हुने भयो।
जातीय पनि हुने भयो,
त्यो चाहिँ के हो, त्यसैले मैले समष्टिमा अन्धराष्ट्रवादी सोचको उनीहरूले चाहिँ त्यो अन्धराष्ट्रवादी सोचबाट चाहिँ त्यहाँको सेनालाई पुनर्गठन गर्नेतर्फ र त्यस अन्तर्गत गोर्खा सेनालाई, किनभने 56,000 भनेको त ठुलो सङ्ख्या हो नि, 35देखि 56,000। मैले चाहिँ केही वर्ष पहिला म देहरादुन पुग्दाखेरि त्यहाँ एकजना ब्रिगेडियर गुरुङ भन्ने थिए। ब्रिगेडियर गुरुङ भनेको चाहिँ इन्डियन आर्मीको सेकेन्ड म्यान हो, ठ्याक्कै इन्डियन आर्मीको सेकेन्ड म्यान। अब इन्डियन आर्मीको सेकेन्ड म्यानसम्म पुग्ने भनेको त इन्फ्लुएन्सियल पोजिसन भयो नि त। अब सेकेन्ड म्यानसम्म भइसकेपछि फर्स्ट म्यान हुँदै नहुने भन्ने कुरा त केही पनि भएन। तर त्यो फाँसीवादी चिन्तनले चाहिँ विदेशी मुलुकको मान्छेलाई कसरी भारत जस्तो मुलुकको आर्मीको फर्स्ट म्यान हुन देला त, मलाई लाग्छ त्यस्तो सम्भव हुँदैन। त्यसपछि उनीहरूले यो प्याकेज ल्याएको हुनुपर्छ र बिस्तारै नेपाली सेनालाई भारतीय संरचनामा कटौती गर्दै लैजाने प्रोजेक्ट अन्तर्गत यो आएको हुनुपर्छ। यसको मैले त्यस्तो अर्को मूलत इन्डियन आर्मीलाई रिअर्गनाइज गर्ने र रिअर्गनाइज गर्दाखेरि गोर्खा जुन बटालियन छ त्यो बटालियनलाई कसरी मिनिमाइज गरेर लैजाने यो प्रोजेक्ट यो हुनुपर्छ भनेर मैले बुझेको छु। तर यसको सबै डिटेल त मलाई पनि छैन, जे पत्र पत्रिकामा आएका टिका टिप्पणीहरू हुन्। अब ऊ बेला त इन्डिया टुडे पनि रेगुलर पढिन्थ्यो, टाइम्स अफ इन्डिया पनि रेगुलर पढिन्थ्यो। अहिले त आफ्नै पत्र पत्रिकाहरूले ढाके, सोसियल मिडियाको सिस्टम आयो, टेलिभिजन पनि हेर्न छोडियो, परिस्थिति बदलियो। त्यसकारणले ती सबै सूचनाहरू अहिले उपलब्ध छैनन्। जति सूचनाहरू उपलब्ध छन् त्यसको आधारमा चाहिँ मैले बुझेको के भने अतिवादी सोचको भारतीय संस्थापन उसले भारतीय सेनालाई त्यो अनुसार पुनर्संरचना गर्ने मानसिकता, यस
आफू अनुकूल ढाल्ने मानसिकता, आफ्नो राजनीतिक स्वार्थ अनुकूल सेनालाई ढाल्ने
प्रयोजनार्थ यस
अभ्यास स्वरूप यी कामहरू भएका छन्। यसमा गोर्खा सैनिकको भूमिकालाई कमजोर बनाउँदै लाने यसको पछाडिको रणनीति हो भन्ने यो समग्रमा यसको उद्देश्य त्यो।
बस म त्यो त्यसरी बुझ्छु, म चाहिँ त्यसरी बुझ्छु।
डाक्टर साहब यो प्रष्ट ढङ्गले डाक्टर साहबले राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालका परिदृश्यहरू राजनीतिक घटनाक्रममा र अन्तर्राष्ट्रिय परिस्थितिहरूमा देखिएका छन्, यसले मुलुकलाई कता लैजान्छ भन्ने भन्दा पनि हाम्रा मान्छेहरू कस्तो अभ्यास गर्दैछन्, त्यो स्वार्थभित्र कस्तो अभ्यास गर्दैछन् भन्ने खालको एउटा जिज्ञासा उठेको छ। र अहिले धेरै मान्छेहरू के भन्दैछन् भने राष्ट्रपतिलाई कार्यकारी हुने मन छ, उनलाई सक्रिय राजनीतिको इच्छा छ र कार्यकारी भूमिकाको अपेक्षा उनी त्यो महत्त्वाकांक्षा राख्छन्, त्यसकारणले यहाँ केही गडबड हुन सक्छ त्यो महत्त्वाकांक्षाले भन्ने खालका मान्छेहरू पनि छन्। के भन्नुहुन्छ डाक्टर साहब? तपाईँले पनि सुन्नुभएको होला मान्छेले त्यसो भनेको।
त्यसमा हाम्रो साथ छैन, त्यो मिल्दैन।
अनि साथ छैन एउटा कुरा भयो, यो कति सम्भावना या कति वस्तुपरक कुरा हो यो भन्ने?
होइन, मान्छेको दिमागमा अनेक किसिमको भूत चढ्न सक्छ, त्यसलाई म नकार्दिनँ,
त्यसमा पनि शक्तिको भूत खतरनाक हुन्छ भन्ने छ,
म त्यसलाई नकार्दिनँ। तर मेरो भनाइ के भने त्यो भन्नुको मतलब फेरि मुलुक सङ्क्रमणमा जाने कुरा भयो। मुलुक सङ्क्रमणमा पठाउनु भनेको त सिद्ध्याउने कुरा हुन्छ। अब त हामी राजाकै हकमा पनि यही भनिरहेछौँ, राजा आयो फेरि सङ्क्रमण लम्बियो, किन राजा आउने बित्तिकै सबै दलहरू एक ठाउँमा उभिहाल्छन्, राष्ट्रपति आउने बित्तिकै पनि त्यही कुरा हुन्छ। एमाले पनि ठिक छ राष्ट्रपतिले गरेको भन्न सक्दैन, अनि त्यसले त सङ्क्रमण फेरि थप्ने, एउटा सङ्क्रमण टुङ्गेको छैन।
टुङ्गेको छैन। अझ कानुन अनेकका सङ्क्रमणकालीन न्यायका विषयहरू विधेयक ल्याउनु परिराखेको छ, त्यही तरवार टाउकामा त्यो उभिराखेको छ।
अनि भनेपछि त अनि कसरी हामी यो सङ्क्रमण, म अरू कारणले होइन, मैले अस्ति विधेयकको सन्दर्भमा भने आउनुपर्छ विद्या भण्डारी अगाडि, हामी कहाँ हाल्छौँसम्म पनि मैले नभने होइन, मैले भनेकै हो। तर त्यसको चाहिँ उत्तर र पूर्व सीमा चाहिँ के हो भन्दाखेरि संविधान अनुसार राष्ट्रपतिले जे मान मनित्व पाउनु पर्ने हो त्यो दिनमा हामीले कन्जेसमाइ गर्नु हुँदैन। फेरि यिनीहरूले त्यो गरे नि, जस्तो प्रधान न्यायाधीशलाई त्यहाँ लगेर लतारे, आइजिबी काण्डमा त्यो गरे, राजदूतहरूलाई त्यसरी लतारे, अब अहिले जुन 40% सिस्टमलाई 20मा लिएर आए,
राष्ट्रपतिका सुझावलाई त्यसरी लत्याइदिए।
यो सब त ज्यादती हो नि।
कम्तीमा जनताका प्रतिनिधिहरू बसेको ठाउँमा राष्ट्रपतिले दिएका टिप्पणीहरू सुझावहरू त पढेर सुन्नुपर्ने र जनताले सुन्न पाउनुपर्ने अधिकार थियो, तर त्यसलाई त्यही बाटैमा बन्द गरिदियो उनीहरूले।
अनि हो यसको प्रतिक्रिया राष्ट्रपतिको प्रासादमा त्यस रूपमा उत्पन्न भएको हो भने अस्वाभाविक छैन। तर मेरो सुझाव के हो भने राजनीतिक रूपमा राष्ट्रपतिले सक्रिय हुनु अब आवश्यक छैन। यो हदमा चाहिँ जस्तो यो यिनीहरूले गरेको गल्तीले गर्दा राष्ट्रपति कार्यालय अगाडि आउनु परेको छ नि त। के भने दफावार छलफल त यिनीहरूले काहीँ पनि गरेनन्। हिजोको सरकारलाई उनीहरूले प्रतिस्थापन गरेर आजको सरकारको तर्फबाट यो लिएर आउनाले प्रमुख प्रतिपक्षसँग पनि उनीहरूको सहकार्य भएन। जस्तो यो जुन युद्ध सम्बन्धी कुन विधेयक अरे हो सङ्क्रमणकालीनको पनि प्रधान त्यो प्रमुख प्रतिपक्षसँग सहकार्य गरेर मात्रै अगाडि ल्याउनु पर्ने कागज हो नि त यो।
सङ्क्रमणकालीन न्याय सम्बन्धी हो
यसबाट अहिले के मान्छे विज्ञ व्यक्तिहरू के भनिरहेछन् भनेदेखि एउटा पीडितभन्दा पीडकको पक्षमा चाहिँ सङ्क्रमणकालीन न्यायले चाहिँ विषयवस्तु अगाडि बढाइराखेको भनिरहेछ।
बढाएको छ भन्ने पनि छ र यो पक्षपाती छ भन्ने पनि छ।
अनि भनेपछि त अब
हिजोका द्वन्द्वकारीहरूलाई छुट दिने, राज्यको सुरक्षा अङ्गलाई त्यसमा लगेर गिजोल दिने, यो खालको पनि छ प्रावधान भन्ने कानुनका अधिवक्ताहरू भनिरहेका छन्। यो सेना लक्षित छ, सेना फसाउन सेना लक्षित छ भन्ने पनि मान्छेहरू भनिराखेका छन्।
त्यसो हो भने त फेरि सैनिकै विद्रोह हुन्छ, त्यो त यिनीहरूको लुरले भ्याउँदैन, त्यो म पत्याउँदिनँ,
त्यस्तो पनि छ, त्यसको लक्ष्य भन्छन् मान्छेहरू यहाँ।
त्यो म पत्याउँदिनँ भन्छन्, तर म त्यो पत्याउँदिनँ, किनभने लुरै छैन नि यिनीहरूको। एउटा रुकमाङ्गत काण्डले त तिरमिरी झ्याइ देखे प्रचण्डले भने फेरि त्यो गर्न पुगे भने त त्यहाँ काङ्ग्रेस जिउँदैछ फेरि। यो त त्यस्तो बेला त काङ्ग्रेस एमालेको सहकार्य भएर यो सरकारै टुट्न सक्छ।
त्यसो भन्दैछन् मान्छे, ओली र देउवाको भेटघाट चाहिँ यो पनि हो है भन्ने।
त्यसो भयो भने त त्यही नै हुन्छ त्यहाँ। त्यो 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 तहमा पुग्ला भने जस्तो मलाई लाग्दैन, किन चरम अवसरवादी हुन् प्रचण्ड, सत्ताको लागि जे पनि गर्छन्। अब चुनावको लागि धरान त च्याउन बेर नमान्नेले अनि के मात्रै गर्दैनन् त्यो चाहिँ हो। तर यो सन्दर्भमा राष्ट्रपतिको कुरा आइरहेछ, त्यसकारण यो यसको दोषारोपण राष्ट्रपतिको टाउकोमा हालिदिने होइन। यो जसले गरेको गल्ती हो त्यसले त्यसको टाउकोमा यो दोष जान्छ र यो स्थितिमा राष्ट्रपति राष्ट्रपति भन्ने कुरा आइरहेछ। हामी त्यो प्रश्नमा राष्ट्रपतिको बीच बचाउ गरिरहेछौँ। हामीले विद्या भण्डारीलाई बीच बचाउ गरे होइन नि, हामीले त्यो पदको त संवैधानिक गरिमा धेरै माथि हो नि त्यसको।
त्योमा यिनीहरूले साङ्घातिक हमला गरेको हुनाले हामी ढाल बनेर उभिएका हौँ। यसको मतलब कार्यकारी राष्ट्रपति विद्या भण्डारी भन्ने चाहिँ हाम्रो अभिप्राय कहिले होइन। यो भ्रममा विद्या भण्डारीले पर्नु राम्रो हुँदैन।
हुँदैन होइन। त्यो तपाईँहरू बौद्धिक वर्गहरू परे भन्दा पनि उहाँमा त्यो खालको एउटा महत्त्वाकांक्षा छ भनेर तर्क गर्छन् अलिकति मान्छेहरू, कस्तो खालको हो भनेर मात्रै मैले जिज्ञासा राखेको। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालका परिस्थिति परिघटनाहरू देखिएका छन् यी कति संवेदनशील छन् र आम नागरिकले कसरी सोच्नुपर्छ बताइदिनुहोस् त।
आम नागरिकहरूले चाहिँ
यी परिघटनालाई कतिको संवेदनशील मान्ने राष्ट्रको पोजिसनका हिसाबले र नागरिकले कसरी सोच्ने यो बताइदिनु।
अब अहिले हामी निर्वाचनतिर गइराखेका छौँ। निर्वाचनतिर गइराखेको सन्दर्भमा हामी निर्वाचन लक्षित नै हुनुपर्छ। गलत पात्र र प्रवृत्तिलाई ठेगान लगाउने एउटा राम्रो मौका यहाँ आइराखेको छ। हामी जम्मै त्यो ठाउँमा उभिनुपर्छ र छानी छानिकन गलत पात्र र प्रवृत्तिलाई किनारा लगाएर सही पात्र र प्रवृत्तिलाई एकचोटि हाउसमा पठाउने प्रयास गर्नुपर्छ। मेरो विचारमा नेपाली जनताले योचोटि पनि त्यो गल्ती गर्ने नै छन्। मेरो आह्वान उनीहरूलाई के छ भने हामी सकभर यो गल्ती नगरौँ र यहीचोटि हामी
सही पात्र सही प्रवृत्तिलाई अगाडि बढाउँ।
प्रवृत्ति ल्याएर बेडा पार लाउने कमसेकम अत्यधिक प्रयास गरौँ, जसले गर्दा यी जो अहिलेसम्म हामीलाई दुःख दिने पात्रहरू हुन् यिनीहरू मात्रै किनारा, जस्तो अहिले यो 6 जनाको सन्दर्भमा त क्याटेगोरिकल्ली नदिउँ भन्ने कुरा आइरहेछ। नो not एगेनको नारा अहिले आइ नै राखेको छ। आजसम्म जति गल्ती गरियो गरियो, अब नगर्नु भन्ने कुरा आइरहेछ।
यो जायज छ?
मैले जायज नाजायज भन्दा पनि यो चाहिँ एउटा स्वाभाविक एउटा वितृष्णाको रूपमा आइराखेको छ।
आइराखेको छ,
यसलाई चाहिँ निषेध गर्नुको मतलब निषेध गरेर हामी कहाँ पुग्छौँ त भन्ने जवाब हामीसँग छैन। त्यस कारणले हामी निशब्द छौँ। हाम्रा नेता हुन्, यिनको बचाउ गर्न सक्ने अवस्थामा हामी छैनौँ, किनभने उनीहरूले हामीलाई बचाएनन्।
बचाएन,
जसले हामीलाई बचाएन तिनीहरूलाई हामीले किन बचाउनु पर्यो? बालेन शाह बालेन शाह भनेर यिनै फुटपाथका मान्छेले बालेन शाहलाई मेयर बनाए, उनले नै आफूलाई कुट्न आइदिए भने उनीहरूले बालेन शाह किन भन्छन् र भविष्यमा? हो, यो चिजलाई चाहिँ हामीले केन्द्रमा ल्याउनुपर्छ। कसैले पनि गल्ती नगरोस् र कोही पनि तानाशाह नहोस्, कोही पनि जनविरोधी नहोस्। जनताले चाहिँ स्पेस पाउन् र फिल गर्नु, बालेन शाह थियो र पो त हामीले यति गर्दा गर्दै पनि यति न्याय पायौँ, यो न बालेन शाहको अर्थ हुन्छ।
न्याय पायौँ।
अब बालेन शाहका भक्तहरू हामीलाई नै हान्न आइलागेका छन्। हामी त बालेन शाहको विपक्षमा त कहिले पनि छैनौँ नि। हामी बालेन शाह, सार्थक बालेन शाहको खोजीमा छौँ।
तर यत्रो महानगरको पिताको भूमिकामा बसेका उनी, उनको बोल्ने शैली, नागरिकसँग गर्ने संवाद त स्वाभाविक देखिँदैन। अब यसलाई कसरी हेर्ने भन्ने विषय पनि छ। आगामी दिनमा उनी कसरी प्रस्तुत हुन्छन् त्यो अर्को पाटो पनि छ। डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।